गाइजहरू, मेरो चाहिँ यहाँ आजको काम मकै गोड्ने। मकै गोड्ने बेला पनि भइसकेछ गाइजहरू। हेर्नुहोस्, हेर्दा हेर्दै बर्खा पनि लागिसकेछ गाइजहरू। मकै बारी हेर्नुहोस्, पुरै भइसकेछ। मकै गोड्ने बेला चाहिँ आज पुरै मकै गोड्नुको लागि अब एकदम तयारी अवस्थामै गाइजहरू। हेर्नुहोस्, यहाँ मल छ, यो मल छरेर छरी अब चाहिँ लाग्यो म मल छर्नतर्फ। अब यसो मकैबारीमा अलिअलि मल छर्ने हो। अनि मकैबारीमा हल्का हल्का मल छरेपछि अलि राम्रो हुन्छ गोड्ने बेला भनेर हल्का हल्का मल छरेर मैले चाहिँ अब खन्नको लागि सुरु गरेँ गाइजहरू। मेरो मकैबारी आज गोडमेल गर्ने कार्यक्रम हो मेरो आजको काम चाहिँ। मकै एकदम झाराएर एकदम गोड्ने बेला चाहिँ खतरा भइसकेको रहेछ। त्यही भएर मकै गोडिहालेँ। अब चाहिँ अलि बाक्लो भएछ, यता मुनि गरामा चाहिँ अलिक पातलो भएर मकै चाहिँ सारिदिएको। यसरी हल्का हल्का ड्याङ ड्याङ बनाइदिएछ। अस्ति अस्ति अब कुखुराहरूले निकालेर खाइदिइहाल्यो होला। अनि त्यही भएर ड्याङ ड्याङ भएको रहेछ। अनि त्यही भएर बाक्लो भएको ठाउँतिर चाहिँ एउटा दुइटा यताउता सारिदिएँ मैले चाहिँ गाइजहरू। अब यहाँ पनि मल हल्का छर्नु परिहाल्छ। यो चाहिँ माथिल्लो गरामा पर्यो। यहाँ चाहिँ अलि सागसब्जीहरू अनि अलि टमाटरहरू बोट खतरा खतरा बाक्लो बाक्लो आएको रहेछ। त्यही भएर यसो मल पनि हल्का हल्का हालिहालेको। यसै गर्दै यस्तै गर्दै हाम्रोतिर चाहिँ यस्तो मकैबारी गोडमेल काम चलिरहेछ यतिखेरतिर चाहिँ। अब बर्खा लागिसक्यो, मकैबारीहरू पुरै गोडमेल चलिरहेको छ। यहाँ पनि मेरो अब मकै गोडमेल गर्ने कार्यक्रम हो। यही भन्दै तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। तपाईँ सबैजनालाई, सबैजनाले माया गरिदिनु होला। अनि मेरो जस्तो क्यामेरा छ त्यस्तै देखाइदिएको छ गाइजहरू। त्यति धेरै राम्रो त छैन, तैपनि तपाईँहरूलाई चित्त बुझेन भने नराम्रो नसोचिदिनु होला। सबैजनाले मेरो युट्युबमा गएर सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला गाइजहरू। सबैजनाले माया गरिदिनु होला गाइजहरू। Thank you.